मान्छे हो, परिवर्तनकारी हुन्छन्, परिवर्तन चाहन्छन्, त परिवर्तनलाई रोक्ने कसैले पनि सक्दैन। चाहे त्यो राजा ल्याएर अहिले के हुन्छ भन्ने मान्छेहरूले चाहिँ ठुलै विकास हुन्छ भने केही पनि हुनेवाला छैन। हेर्नुहोस्, 240 वर्ष शासन गरेको त के भयो है? केही भयो? केही भएन। तपाईँको चाहिँ नि के हो त भन्दाखेरि खालि मान्छेले विकल्प खोजिरहेका छन्। यी भ्रष्ट दलालहरूबाट चाहिँ एकदमै फ्रस्ट्रेट भएका जनतालाई अहिले लगेर अन्त्य डाइभर्ट गर्ने सोच चाहिँ बनाइरहेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी कोही पनि आत्तिनु पर्दैन। किन आत्तिनु पर्दैन भन्दाखेरि चाहिँ देशमा परिवर्तन आउँछ, ल्याउनु पर्छ। तर अब कसरी ल्याउने भन्दाखेरि तपाईँ हामीले सबै मिलेर श्रम गरेर यो देशमा चाहिँ तपाईँको परिवर्तन ल्याउन सकिन्छ। त्यसको लागि तपाईँ हामीले भाषण गरेर, आसन गरेर यहाँ तपाईँको चाहिँ नि शासक ल्याएर होइन, यहाँ त तपाईँ हामीलाई त चाहिएको छ के? सेवक चाहिएको छ। जनताको घरमा जनताको मर्मलाई बुझ्ने सेवकको खाँचोमा यहाँ कहाँको शासकको कुरा गरिरहेका छन् त? असल मान्छेहरू नबोलिदिनाले खराब मानिसहरू आज असल मान्छेहरूमाथि शासन गर्ने र हाबी हुने गर्दछन्। नमस्कार सम्पूर्ण साथीहरूलाई, फेरि पनि म समीर तामाङ ड्रास्टिक ब्लगको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले नेपालको परिप्रेक्ष्यमा एकदमै तातो हट रूपमा चाहिँ चर्चाको विषय रहेको चाहिँ के छ त भन्दाखेरि राजा हो कि गणतन्त्र हो, यहाँनिर तपाईँको चाहिँ नि स्वतन्त्रताको हो कि तपाईँको चाहिँ नि निरङ्कुशताको हो भन्ने कुरालाई अहिले बजारमा, अहिले चाहिँ नि नेपाली समाजमा चाहिँ अहिले एक प्रकारको भनौँ न विवाद, एक प्रकारको बहस चलिरहेको छ। के हो त यो विषयमा अलिकति मैले तपाईँहरूलाई जानेको र बुझेको कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। हजुरले पनि आफ्नो विचार र आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि विचारलाई कमेन्टमा व्यक्त पनि गर्न सक्नुहुनेछ। किनभने मैले जति जानेको छु, जति बुझेको छु, मैले त्यति बताउनु पर्छ। किनभने मैले जति जानेको छु त्यति अरूले नबुझ्न सक्छ। यसको मतलब मैले सबै जानेको भन्नु खोजे होइन, मैले जति जानेको छु त्यति अरूले नजानेको नि हुन सक्छ र मभन्दा धेरै जान्नेहरूले मभन्दा तपाईँको चाहिँ मलाई सिकाउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो सिक्ने र सिकाउने जति ज्ञान छ त्यो बाँड्नुपर्छ। ज्ञान बाँड्यो भने के हुन्छ? पहिला नम्बरमा मान्छेलाई ज्ञानले के गर्छ? स्वतन्त्रता दिलाउँछ। किनभने जब मान्छेले सही र सत्य कुरा थाहा पाउँछ तब मान्छेलाई एक प्रकारको उडेको चरी जस्तै होइन, तपाईँको पिँजराबाट तपाईँको निस्केको जस्तै चरी जस्तै हुनेछ। र रह्यो कुरो भन्दाखेरि के भन्दाखेरि धेरैजनाले नेपाललाई चाहिँ एक सार्वभौम राज्य राष्ट्र भनेर हामीले सुन्छौँ। त यो विषयमा मेरो अलिकति फरक मत छ। किनभने नेपालमा भएका जति पनि परिवर्तनहरू आए भनेका छन्, देखिएका छन्, कुराहरू छन्, यी सबै कुराहरूका हरेक परिवर्तनका पछाडि नेपालको निर्णय मात्रै भएको छैन। यहाँ चाहिँ विदेशी अर्थात् नेपालभन्दा फाल्टो देशबाट चाहिँ यो कुराहरू भएको छ भन्ने कुरा धेरैजनाले सुन्ने र बुझे गर्नु भएको छ। तर यो भन्दा पनि म सबैभन्दा पहिला कुरो त कुनै पनि सार्वभौम राष्ट्रले, कुनै पनि तपाईँको चाहिँ नि आत्मनिर्णय गर्ने सहितको राष्ट्र देश छ भने त्यो देशले पहिला नम्बर वानमा त आफ्नो सीमा क्षेत्र सुरक्षित मात्रै होइन, तपाईँको चाहिँ नि कुनै पनि विदेशी नागरिकलाई आफ्नो देशमा आउनुभन्दा पहिला अनुमति लिने र कुनै पनि देशमा जानुभन्दा पहिला अनुमति दिने र लिने गर्नुपर्छ। तर के छ नेपालको सन्दर्भमा भने एउटा चाहिँ नि भारतलाई एउटा हेर्नुहोस् त ल, भारतकै एउटा स्टेट जस्तो तरिकाले यो देश चलिरहेको छ, हिजो पनि पहिला पनि थिए। अनि यही देश भएका तपाईँको चाहिँ नि हिजोको समयमा यहाँ चाहिँ देश चाहिँ कसले बचायो भनेर चाहिँ अहिले फुटानी लडाउँछ भने राजाले बचाएको हो यो देश भन्छ। हेर्नुहोस्, तपाईँहरू गलत तपाईँहरूले चाहिँ नि बुझिराख्नु भएको छ। मैले यो मानेमा पनि भन्न चाहन्छु कि यो देश बचाउने त यो देशका सच्चा नागरिकहरूले आज भारतको ब्रिटेनको तपाईँको चाहिँ नि सुरक्षामा खटेर उनीहरूको चाहिँ तपाईँको चाहिँ नि चौकीदार गरेर हुन्छ कि उनीहरूको हितमा कहाँ कुन ठाउँ कुन देशमा लडेर हुन्छ कि के गरेर हुन्छ, आज यो देश चाहिँ यसो यो देशका तपाईँको शासकहरूलाई तिम्रो जनता दिएर हाम्रो बलि सीमाको बलि चढाएको बापतमा, तिम्रो जनता दिएर हामीले संसारभरि शासन गर्न पाएको खण्डमा भनेर एउटा तपाईँको चाहिँ नि दिएको एउटा स्टेट जस्तो मात्रै मैले देखाएको छु। हेर्नुहोस्, किनभने यो देशमा जति पनि तपाईँको चाहिँ नि अहिलेका नेताहरू परिवर्तनका कुराहरू गरे पनि देशमा चाहिँ जस्तासुकै कुरा गरे, यहाँ भन्दाखेरि धेरै ठुलो यहाँनिर मलाई पनि गाली आउला साथीहरू, ठिकै छ गाली गर्नुहोस् केही छैन, तर सत्य कुरा चाहिँ जब बुझिन्छ नि, तपाईँले त्यहाँबाट थाहा पाउनुहुनेछ क्या। एउटा सार्वभौम राष्ट्रमा हुनुपर्ने कुराहरू के के छन् र कस्ता कस्ता कुराहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्न आवश्यक छ पहिला नम्बरमा है। यत्रो विशाल ठुलो भारतसँग तपाईँको चाहिँ नि साझा समझदारी गरेर आफ्नो नागरिकहरूको तपाईँको चाहिँ नि एक आपसमा चाहिँ हैन तपाईँको चाहिँ जता बसे पनि हुने हिसाबले जुन प्रकारको सन्धि गरियो त्यो सन्धि नै पहिला कुरो गलत छ। यदि देश सुरक्षित रहनुपर्छ भने उसले आफ्नो सिमानालाई के गर्नुपर्छ? तार भेर। एउटा सानो सानो घर छिमेकीमा दाजुभाइमा त तपाईँको एउटै आमाले जन्माएको त तपाईँको चाहिँ नि मिल्दैन भनेपछि अनि खुल्ला सिमाना, अनि खुल्ला सिमानामा तपाईँको चाहिँ नि जति जे ल्याए पनि हुने, जता लगे पनि हुने, जे गरे पनि हुने हिसाबले जुन प्रकारको कार्यहरू गरेको देख्छौँ, यसले के सन्देश दिन्छ तपाईँले बुझ्नु भएको पनि होला। र म के भन्न चाहन्छु भने नेपाल पहिलादेखि नै है यो देश स्वतन्त्र थिएन, मैले धेरैजनालाई भने। अनि वीर गोर्खालीहरूको देश जसलाई कहिल्यै पनि गुलाम बनाउन सकेन भन्छ, म त वीर गोर्खालीहरूको देश होइन, तपाईँको चाहिँ नि लडाइँ गर्नुभन्दा अगाडि नै हात उठाएर चाहिँ सरेन्डर गर्नेको देश भन्छु म त। हेर्नुहोस्, किनभने यो देशले लडाइँ गर्न नसकेर सन्धि गरेर आफ्ना भूभाग कमसे कम पनि तपाईँलाई थाहा छ आधीभन्दा बेसी आफ्नो भूभाग चाहिँ ब्रिटिसलाई सुम्पेर अनि हामीलाई यति चाहिँ बचाइदिनुहोस्, बरु तपाईँलाई हामी के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू त विश्वभरि शासन गरिराख्ने, तपाईँहरूलाई बरु हामीहरू हाम्रो देशको चाहिँ युवाहरू, हाम्रा देशका तपाईँको चाहिँ नि नौजवानहरू चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ भनेर हजार होइन लाखौँ लाख आज संसारभरि गएर आज नेपालीहरूले बलिदान हुनु पर्यो। त्यो बलिदानको बदलामा एउटा सानो एउटा टुक्रा एउटा देश बचेको छ। अनि यो देशमा अहिले के छ भन्दाखेरि चाहिँ के छ अहिले भन्दाखेरि चाहिँ हारालुस छ क्या। कसको भनेपछि नि त एउटा भने बाघको छालामा स्यालको रजाइ भने जस्तो है। अनि कुरा आयो यहाँ के भन्दाखेरि धर्मको कुरा लिएर, घरि जातको कुरा लिएर, घरि नस्लको कुरा लिएर, घरि वर्गका कुरा लिएर बारम्बार यो देशमा लुटतन्त्र मचाइरह्यो। अनि यो देशलाई कहिले पनि माथि चढ्नलाई दिएन। किनभनेदेखि तपाईँहरूलाई मैले सिधै भन्नुपर्छ, जब तक यो देश प्रगति उन्नति भएर यदि विकास भएर गयो भने नि तपाईँले विचार गर्नुहोस् त, यसो परिकल्पना गर्नुहोस्, इन्डिया मात्रै ल भारतभन्दा नेपाल धनी भयो भने भारतलाई टेर्छ नेपालले? टेर्दैन क्या साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरो के याद गर्नुहोस् भने भुस्तिग्रे ठुलो भएर मात्रै हुँदैन क्या, तर गरिब छ भने नि एउटा चाहिँ नि धनाढ्यको घरमा नोकर बस्छ बस्छ हेर्नुहोस्, किन बस्छ भन्दाखेरि त्यो ठुलो भएर मात्रै हुँदैन नि त, उसँग चाहिँ समृद्धि हुने, उसँग चाहिँ पैसा हुन्छ क्या। अनि हाम्रो डाक्टर महावीर पुन दाइले भन्ने हुन्छ नि है, देशको अर्थतन्त्र यदि दिगो र स्थिरता र यदि त्यो देश छ भने त्यो रहन्छ पनि, नत्र रहँदैन पनि भने जस्तै आर्थिक रूपमा टाट पल्ट्यो भने कुनै देश रहन्छ भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिला नम्बरमा त हामी नेपालीले यो दिमागमा चाहिँ तपाईँको चाहिँ नि है सेट गरे हुन्छ कि यो देश स्वतन्त्र छैन। अब यो स्वतन्त्र बनाउनेतिर चाहिँ लाग्नुको सट्टा यहाँ के छ त भन्दाखेरि को को भन्दा को कम, को चाहिँ बेसी गुलाम गर्न सक्छ भनेर मात्र यहाँ होडबाजी हुन्छ। हेर्नुहोस्, कसले धेरै चाप्लुसी, कसले धेरै तपाईँको चाहिँ लम्पासरवाद गर्छ, उसले चाहिँ तपाईँको जितिन्छ भन्ने यहाँ पहिलादेखिकै त्यही चलन आयो। राजा गए त्यो पनि त्यस्तै कारणले आए फेरि होइन, राजा पनि पहिला नै गएको आएको, अहिलेको ज्ञानेन्द्र जुन तपाईँको चाहिँ अहिलेको राजा पूर्व राजा हुनुहुन्छ, उहाँलाई तपाईँको चाहिँ नि पहिला नै बनाएको है, तपाईँले सुन्नु भएको होला, ल्याउने लाने चलिरहन्छ हेर्नुहोस्। तर के हो त भन्दाखेरि जनता चाहिँ सचेत नभएको कारणले गर्दाखेरि आज तपाईँ हामीले धेरै दुःख पाएका छौँ। हामीलाई चाहिएको के हो त यो देशमा भन्दा पहिला नम्बर वानमा विकास र सुशासन चाहिएको। आज जनताहरूलाई जतिसुकै तपाईँको चाहिँ नि आश्वासन देखाए पनि, चाहे धर्मको होस्, चाहे वर्गको होस्, चाहे जेसुकैको भए नि, अन्तिममा मान्छेले चाहेको के हो भन्दाखेरि सुशासन र विकास चाहेको। आज सुशासन र विकास नभएपछि अनेक बहानामा देशहरूमा कुनै पनि देशमा व्यवस्था परिवर्तन हुन्छ, विभिन्न देशमा तपाईँको चाहिँ अवस्थालाई हेरेर त्यहाँ लडाइँ हुन्छ, रक्तपात चल्छ, सब कुछ चल्छ। ती सबैको पछाडि के छ भन्दाखेरि सुशासन र तपाईँको विकास नै जोडेको हुन्छ अन्तर्गतमा। यदि त्यो देशमा सुशासन र विकास छ भने नि सबैजना सम्पन्नता छ भने मान्छेले तपाईँको त्यहाँ लडाइँ झगडा हुँदैन। जहाँ अभाव हुन्छ त्यहाँनिर लडाइँ झगडा हुन्छ, त्यहाँनिर तपाईँको चाहिँ नि मारपिट कुटपिट चल्छ। अनि त्यही अस्थिरतालाई प्रयोग गरेर अन्तिममा गएर तपाईँको चाहिँ नि हस्तक्षेपकारीहरूले हस्तक्षेप गर्ने हो। त्यस कारणले म के भन्न चाहन्छु भने सबैजना साथीहरूलाई अहिलेको यो हैन, अहिलेको यो जुन राज्य सत्ता सञ्चालन गर्ने यी अहिलेका प्रमुख पार्टीहरू छन्, यी पार्टीहरूबाट जनता असाध्यै फ्रस्ट्रेट भएका छन्, यो सत्य कुरा हो। तर फ्रस्ट्रेट भइराख्दाखेरि के छ त भन्दाखेरि, फ्रस्ट्रेट भएर के भयो त भन्दाखेरि चाहिँ फ्रस्ट्रेटको फाइदा चाहिँ के भयो भन्दा चाहिँ हराएको बाख्रा खोरबाट उम्केको बाख्रा चोरको हातमा परे जस्तो स्थिति मात्रै हेर्नुहोस्। अहिले केही मान्छेहरू हेर्नुहोस् त, हिजो प्रचण्डको तपाईँको चाप्लुसी गर्दा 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 नसकेर अन्तिममा गएर केपी ओलीको गर्यो, केपी ओलीको चाप्लुसी गर्दा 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 नसकेर अहिले राजा कहाँ पुगेको छ, यसको पो गर्दा पाइन्छ कि बरु भन्ने भयो क्या मान्छेलाई। भन्नु खोजेको यो तपाईँको गुलाम गर्ने खालको प्रवृत्तिबाट तपाईँ मान्छेहरू हटेका छैनन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ। देशमा परिवर्तन चाहेको छ पक्कै पनि हो, तर अहिले म एउटा कुरो तपाईँलाई घोषणा पनि गर्न चाहन्छु। ल, अहिलेको चाहिँ नि राजावादीहरूले लु प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ तपाईँको कुरा ल्याएर अहिले आएर जनतालाई चाहिँ एक प्रकारको के भन्छ, राजा ल्याएर हिन्दू धर्महरू ल्याएर धर्मको किन राजनीति गर्ने हैन? धेरैजना मान्छेहरूले भन्ने गर्छन् क्या, हो धर्म भनेको सबैजनाको एउटा चाहिँ आफ्नो आफ्नो आस्थाको कुराहरू हुन्छन्, उनीहरूलाई आफ्नो मनको कुरा हो। तर कुनै पनि धर्म जबरजस्ती गरिन्छ भने त्यसलाई कारवाही गर्नुपर्छ, जबरजस्ती गराउन पाइन्न नि त। जबरजस्ती तपाईँको चाहिँ नि हैन, आज चाहिँ नि मान्छेलाई चाहिँ यही मान्नै पर्छ, यही गर्नुपर्छ भनेर कसैलाई तपाईँको चाहिँ नि अहिले 21औं शताब्दीमा जबरजस्ती गर्न मिल्छ? अहिलेको समयमा मानव अधिकार अहिले तपाईँको यो अवस्थामा आएर कसैले मान्छ? एउटा छोराले छोरा आफूले हुर्काएको छोराछोरीले त आफूले भनेको मान्दैन भनेपछि आस्थाका कुराहरू भए, तपाईँको चाहिँ नि विश्वासका कुराहरू भए, मान्छेलाई लागेको कुराहरू कसैले परिवर्तन गर्न सक्दैन। त्यसकारण मान्छे हो, परिवर्तनकारी हुन्छन्, परिवर्तन चाहन्छन्, त परिवर्तनलाई रोक्ने कसैले पनि सक्दैन। चाहे त्यो राजा ल्याएर अहिले के हुन्छ भन्ने मान्छेहरूलाई चाहिँ ठुलै विकास हुन्छ भने केही पनि हुनेवाला छैन। हेर्नुहोस्, 240 वर्ष शासन गरेको त के भयो त है? केही भयो? केही भएन। तपाईँको चाहिँ नि के हो त भन्दाखेरि खालि मान्छेले विकल्प खोजिरहेका छन्। यी भ्रष्ट दलालहरूबाट चाहिँ एकदमै फ्रस्ट्रेट भएका जनतालाई अहिले लगेर अन्त्य डाइभर्ट गर्ने सोच चाहिँ बनाइरहेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी कोही पनि आत्तिनु पर्दैन। किन आत्तिनु पर्दैन भन्दाखेरि चाहिँ देशमा परिवर्तन आउँछ, ल्याउनु पर्छ। तर अब कसरी ल्याउने भन्दाखेरि तपाईँ हामीले सबै मिलेर श्रम गरेर यो देशमा चाहिँ तपाईँको परिवर्तन ल्याउन सकिन्छ। त्यसको लागि तपाईँ हामीले भाषण गरेर, आसन गरेर यहाँ तपाईँको चाहिँ नि शासक ल्याएर होइन, यहाँ त तपाईँ हामीलाई त चाहिएको छ के? सेवक चाहिएको छ। जनताको घरमा जनताको मर्मलाई बुझ्ने सेवकको खाँचोमा यहाँ कहाँको शासकको कुरा गरिरहेका छन् त? त्यस कारणले गर्दाखेरि त्यो शासक होइन र तपाईँ चाहिँ नि शोषित होइन, तपाईँ चाहिँ मालिक भएर बस्नुहोस्। मालिक भएर बाँच्ने तपाईँको अधिकारलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ हो हाम्रो मूलभूत कुराहरू। त्यस कारणले गर्दाखेरि हामी सबैजना मिलेर जाति, धर्म, वर्ग, तपाईँको लिङ्ग र तपाईँको चाहिँ नि हामीहरू चाहिँ नस्लभन्दा माथि उठ्यौँ भने त्यो माथि देश भेटिन्छ। त्यो देश बच्यो भने सबै कुराहरू पाइने हो, होइन भने यस्तै हो है। हामी झगडा गर्छौँ, बाँच्छौँ, काडाङगुडुङ गर्छौँ, अन्तिममा गएर के हुन्छ? विदेशीले हस्तक्षेप गर्छ। त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु तपाईँहरूलाई भने मेरो एउटा अनुभव र मैले जानेको कुरा यति मात्रै हो, तपाईँ हामी कसैले परनिर्भरता होइन। यो पाखुरामा, यो मेहनतमा, पसिनामा होइन, यदि तपाईँ हामीले विश्वास गऱ्यौँ भने चाहिँ यो देश पक्कै पनि सार्वभौम स्वतन्त्र बन्छ। होइन भने यो देश कहिल्यै पनि स्वतन्त्र हुँदैन, स्वतन्त्र थिँदा पनि थिएन है। एउटा घरको मान्छे अघि एउटा मैले परिकल्पना गर्छु है, त्यो घरलाई कब्जा गर्नको लागि के गर्नुपर्छ भन्दा त्यहाँका बलियो मान्छेलाई कब्जा लियो भने त्यो घर कब्जा गरे जस्तै यहाँ भएका नेपालमा भएका बलियो बलियो मान्छे देशको लागि राष्ट्रको लागि लड्न सक्ने हिम्मत भएका मान्छे जति चाहिँ सबै तपाईँको कब्जा गर्ने अनि देश चाहिँ स्वतन्त्र छ भनेर भन्दाखेरि हामीले पत्याइदिनु पर्ने। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, मान्छेलाई मूर्ख बनाउनु छ भने है, त्यो मान्छेलाई तिमी त एकदम साहसी, निडर है, अनि तिमी त बहादुर भनिदियो भने नि मान्छे मूर्ख भइहाल्छ। हेर्नुहोस्, अब उसले बुद्धितिर लाग्दैन। हेर्नुहोस्, मूर्ख बनाउनु छ भने है, आज यही कुरा गरेर संसारभरि नेपालीहरूलाई आज चाहिँ तिमीहरू त कहिले गुलाम नभएको देश है, डर भन्ने चिज यदि कसैले छैन भन्छ भने कि त त्यसले ढाड्छ कि त त्यो गोर्खे हो भनेर भन्छ अरे क्या, भनेर चाहिँ तपाईँको भ्रम छरिदिएको छ अनि हामीलाई उल्लु बनाएको छ अनि त्यहाँबाट चाहिँ लुटेर खाएको छ। हेर्नुहोस्, देश आज सबै चिज भएर पनि सबै चिज नहुने हाम्रो देश।
नेपाल। त्यस कारणले गर्दा तपाईँ हामी सबैजनाले यो विषयमा गम्भीर भएर सोच्ने बेला आएको छ। यो देशलाई साँच्चै बचाएको छ भने र यो देश आज चाहिँ नि यदि साँच्चै नै यो देश आज रहेको छ भने त्यो राजाको कारणले होइन, त्यो तपाईँको हिजोको शासकको कारणले होइन, यो देशका सच्चा नागरिकहरूले आफ्ना बलिदान आज ती भारतका सिमानाहरूमा ब्रिटेनले हरेक ठाउँमा खटाएका ठाउँहरूमा इमान्दार साथ लडेर आज चाहिँ नि प्राप्त गरेर बचेको एउटा देश हो। यो देशलाई सबैजनाको साझा देश मानेर सबैजनाको हक अधिकारलाई सुनिश्चितता गरेर आज यो देशलाई बचाउने तपाईँ हामी सबैको जिम्मेवारी हो। होइन भने फेरि एउटा सिक्किम जस्तो देश एउटा बनाउन सक्छ है, एउटा भुटान जस्तो देश बनाउन अब बेर छैन पूर्ण रूपमा, किन हुन त थियो त्यस्तै नै हो, तर देख्दाखेरि चाहिँ जस्तै, तर अब पूर्ण रूपमा त्यो स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरू, सबैजना आम सचेत नागरिकहरू सचेत बन्नका लागि पनि म आह्वान गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय देश।